ओके, आजको भिडियोमा तपाईँहरूलाई एउटा बेस्ट अर्निङ एप्लिकेसन जुन कि तपाईँहरूलाई यो गेम प्ले गर्नको लागि पनि एकदम राम्रो लाग्छ। जुन यहाँनिर चाहिँ एउटा गेम हुन्छ हैन, जुन कि यहाँ डट कनेक्ट गर्ने खालको गेम हुन्छ। यो गेम प्ले गरे बापत चाहिँ हामीले यहाँबाट चाहिँ अर्निङ गर्न सकिन्छ र अर्निङ गरेको ब्यालेन्सहरूलाई हामीले विथड्र गरेर हाम्रो वालेटतिर ई सेवा खल्ती जस्तो वालेटहरूसम्म चाहिँ ल्याउन सकिनेछ है त। सो यस्तो तपाईँहरूले यो गेम जुन देखिरहनु भएको छ स्क्रिनमा, यस्तो टाइपको गेमहरू तपाईँले विभिन्न एडहरूतिर पनि देखिरहनु भएको थियो होला। सो त्यो भनेको चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि खेल्न मिल्थ्यो भने सो यो जुन गेम रहेको छ, यो एप्लिकेसन रहेको छ, सो यो एप्लिकेसनमा चाहिँ तपाईँहरूले जति पनि यो डटहरू कनेक्ट गर्दै जानुहुन्छ त्यति तपाईँहरूले यहाँनिर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर आफ्नो वालेटतिर ल्याउन सक्नुहुनेछ है त। सो एप्लिकेसन कुन हो, कसरी रजिस्टर गर्ने र यसमा तपाईँले कसरी अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गर्न सक्नुहुनेछ, यसको बारेमा चाहिँ मैले यो भिडियोमा बताउने छु। सो यो भिडियो चाहिँ अन्त्यसम्म हेरेर तपाईँहरूले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ। एप्लिकेसन एकदम रियल छ, तपाईँहरूले काम गर्नुहुन्छ भने पेमेन्ट चाहिँ यसले 100% दिनेछ है त। सो यो एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सन बक्सतिर पाउनुहुनेछ, त्यहाँबाट तपाईँहरूले एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ त्यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यस्तो खालको इन्टरफेस आउन सक्नुहुनेछ। अब तपाईँहरूले एप्लिकेसनलाई डाउनलोड गर्नको लागि यहाँनिर हेर्नु होला, so join the team now भन्ने अप्सन छ, यहाँनिर तपाईँले एकचोटि टच गरिदिनु होला है त। जस्ट यसमा एकचोटि टच गरिसकेपछि तपाईँहरूको यहाँनिर चाहिँ गुगल मार्फत साइन इन गर्नुहोस् अथवा यहाँनिर चाहिँ इङ्ग्लिसमा लेखेको हुन्छ होइन, साइन इन विथ गुगल भनेको हुन्छ। सो यहाँनिर क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँको मोबाइलमा भएको सबै जिमेल एकाउन्टहरू देखा पर्छ। अब कुन जिमेलबाट तपाईँले यसमा लगइन गर्न चाहनुहुन्छ अथवा साइन अप गर्न चाहनुहुन्छ त्यो एउटा जिमेलमा चाहिँ तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ। जस्ट त्यसमा एकचोटि टच गरिदिनु होला। अब तपाईँहरूले एप्लिकेसनलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर डाउनलोड गर्ने अप्सन छ। यहाँनिर तपाईँहरूले तिनवटा टास्क चाहिँ पुरा गर्नुपर्ने हुन्छ। एउटा त एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँहरूले यहाँनिर रजिस्टर गरेको जिमेल आइडीले नै तपाईँहरूले एप्लिकेसनमा पनि साइन इन गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले एउटा लकी ड्र भनेको हुन्छ, त्यो 6 चोटि गर्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईँहरूले 200 कोइन सुरुमै बोनस पनि पाउनुहुन्छ, प्लस त्यहाँबाट तपाईँहरूले अर्निङ गर्दै गइसकेपछि विथड्र गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँहरूले एप्लिकेसन डाउनलोड गर्नको लागि चाहिँ यो डाउनलोड नाउमा क्लिक गर्नु होला, यो फर्स्ट टास्क पुरा गर्नको लागि चाहिँ। र यति गरेपछि तपाईँहरूले यो यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँहरूले एन्ड्रोइड भन्ने अप्सन छ, एन्ड्रोइडमा एकचोटि टच गर्नु होला, यो एन्ड्रोइडमा मात्रै अभाइलेबल छ है त्यो एप्लिकेसन। यति गरेपछि यो प्ले स्टोरतिर रिडाइरेक्ट हुनेछ, एप्लिकेसनलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सो इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टल गरेपछि तपाईँहरूले यो प्ले भन्ने बटन आउँछ, यो प्लेमा तपाईँहरूले टच गरिदिनु पर्ने हुन्छ। प्लेमा टच गर्नु। अब तपाईँहरूले यहाँनिर चाहिँ अघि तपाईँले जुन जिमेल लगाएर तपाईँले त्यहाँ साइन इन गर्नुभएको थियो, सो त्यही जिमेल लगाएर तपाईँहरूले यहाँनिर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ है त। जस्तो कि यहाँनिर तपाईँहरूले यहाँनिर हेर्नु होला, यहाँ लोगो जस्तो रहेको छ जुन, सो यसमा एकचोटि टच गरिदिनु होला। यसमा टच गरेपछि तपाईँहरूको यहाँनिर चाहिँ गुगलको अप्सन आउँछ, यो गुगलमा फेरि टच गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अघि वेबसाइटमा जुन जिमेल लगाएर तपाईँले रजिस्टर गर्नुभएको थियो अथवा त्यसमा साइन इन गर्नुभएको थियो, त्यही जिमेल तपाईँले यसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। सो अरू चाहिँ नगर्नु होला, त्यही गर्नु होला है त। सो यसमा क्लिक गर्नु होला, त्यहाँ सबै मोबाइलमा भएको जिमेल एकाउन्टहरू सो गर्छ। अब त्यही त्यो अघि तपाईँले सेलेक्ट गरेको जिमेल एकाउन्ट सेलेक्ट गर्नुहुन्छ भने तपाईँको एकाउन्ट चाहिँ यहाँनिर बनिन्छ। जस्तो कि यहाँ जिमेल एकाउन्टहरू सो गरेको छ, यहाँनिर हेर्नु होला। मैले त्यति गरिसकेपछि यहाँनिर मेरो जुन अघिको एकाउन्ट चाहिँ यसमा लगइन भइसकेको छ। अब तपाईँहरू यो वेबसाइटतिर आउनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यो वेबसाइटमा चाहिँ यो हाम्रो फर्स्ट टास्क चाहिँ कम्प्लिट भइसकेको छ, यानि कि हामीले त साइन इन गरिसकेको छौँ। अहिले हामीले जुन जिमेल लगाएर रजिस्टर गरेको थियौँ त्यही जिमेल लगाएर चाहिँ हामीले साइन इन गरेको छौँ। फर्स्ट बटनमा चाहिँ सेकेन्ड टास्क भनौँ, यो गुगल एकाउन्ट भनेको छ, यो चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ। र अब अर्को भनेको चाहिँ टास्क रहेको छ, यहाँनिर चाहिँ लकी ड्र 6 टाइम्स भनेको छ। यसको लागि चाहिँ गो भन्ने अप्सन छ, यसलाई हामीले 6 चोटि चाहिँ एउटा लकी ड्र हुन्छ, त्यसलाई घुमाइदिनु पर्ने हुन्छ। त्यति गरिसकेपछि यो टास्क पनि पुरा हुन्छ, त्यसको लागि गोमा क्लिक गर्नु होला। लकी ड्र भन्ने चाहिँ यहाँनिर देखिएको छ। अब तपाईँहरूले यसलाई चाहिँ घुमाउनु पर्ने हुन्छ, जतिमा गरेर रोकिन्छ त्यति कोइनहरू पनि पर्छ होइन। यो गोल्ड कोइन मार्फत चाहिँ हामीले विड्रोहरू पनि गर्न मिल्ने हो। र यहाँनिर चाहिँ हामीले एकाउन्ट रजिस्टर गर्नको लागि पनि यहाँबाट चाहिँ हेल्प हुनेछ। जस्तो कि अब तपाईँले यहाँनिर 0/25 लेखेको छ, यसमा क्लिक गर्दै तपाईँहरूले 6 चोटि यसलाई घुमाउनु होला। म पनि घुमाउने छु। चोटि चाहिँ स्पिन गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। 6 चोटि स्पिन गरिसकेपछि यहाँ केही कोइनहरू पनि परेको छ, गोल्ड कोइनहरू। अरू भनेको चाहिँ यहाँनिर चाहिँ अब हामीले एकाउन्टलाई चाहिँ एक्टिभेट गर्नको लागि चाहिँ यहाँ हेल्प हुन्छ होइन। जस्तो कि अब हामीले भनेको एउटा एप्लिकेसन डाउनलोड गऱ्यौँ र अर्को भनेको चाहिँ हामी वेबसाइटमा छौँ है त। एउटा एप्लिकेसन एउटा वेबसाइट। अब हामीले यी दुईटाको थ्रुबाट हामीले काम गर्नुपर्ने हुन्छ। एप्लिकेसनमा चाहिँ हामीले यस्तै अब टास्कहरू पुरा गर्ने, गेमहरू प्ले गर्ने, यस्तै कामहरू गरेर अर्निङ गर्नुपर्ने हुन्छ भने वेबसाइटबाट चाहिँ हामीले लिङ्कहरू अरूलाई सेयर गर्नु पर्यो भने लिङ्क सेयर गर्न सकिन्छ र विड्रोहरू गर्ने ओर्ने र अथवा यहाँ एकाउन्टहरू सुरुमा रजिस्टर गर्दा गर्दा पनि यो वेबसाइट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। जस्तो कि अब हामी अब अहिलेको वेबसाइटमा आउँ, यहाँनिर मैले एकचोटि टच गरिदिनेछु र यहाँनिर टच गरेपछि अब हामीले जुन थर्ड टास्क रहेको थियो, थर्ड टास्क चाहिँ अब कम्प्लिट चाहिँ भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो थर्ड टास्कमा पनि टिक लागिसकेको छ। अब चाहिँ 200 कोइन चाहिँ तपाईँहरूले यहाँ क्लेम गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँनिर अहिले यहाँनिर चाहिँ ओके यो क्लेममा क्लिक गरिदिनु होला यो कोइनलाई चाहिँ। सो क्लेममा क्लिक गरिदिनुहुन्छ भने चाहिँ यो कोइन चाहिँ क्लेम भइसकेको छ। ओके फेरि क्लिक गरिदिनु होला र यहाँनिर हेर्नु होला यो मेरो एप्लिकेसनमा 32 कोइन छ है त।
यो एप्लिकेसनमा 32 कोइन छ, माथि तपाईँले गोल्ड कोइन देख्न सक्नुहुन्छ, यहाँ पनि 32 कोइन यहाँनिर देखाएको छ। अब तपाईँहरूले एप्लिकेसनमा अर्निङ गर्दै गइसकेपछि यहाँनिर कलेक्ट गर्न मिल्छ, त्यो चाहिँ म तपाईँहरूलाई देखाउने छु। अब हामीले काम गर्ने भनेको चाहिँ एप्लिकेसनमा काम गर्नुपर्ने हुन्छ र त्यस पछाडि यो वेबसाइटमा चाहिँ हामीले विड्रोहरू गर्ने भने काम गर्नुपर्ने हुन्छ। जस्तो कि म अब अर्निङ गर्ने तरिकाहरू देखाउँछु तपाईँलाई र विड्रो गर्न कसरी सकिन्छ त्यो पनि देखाउँछु। हामीले विड्रो गर्न भनेको डाइरेक्ट हाम्रो नेपाली डिजिटल वालेटहरू पनि पाउँछौँ, यहाँनिर चाहिँ अरू पेयरतिर पेपालतिर पनि पाउँछ, खल्तीहरू पनि पाउँछ। अनि तपाईँहरूले डाइरेक्ट नेपालमा विड्रो गर्न चाहनुहुन्छ खल्तीहरूको थ्रुबाट भने पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यो पनि देखाउँछु। लिङ्कहरू कसरी सेयर गर्ने त्यो पनि देखाउँछु। त्योभन्दा पहिला चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ यो एप्लिकेसनमा, यो चाहिँ म तपाईँहरूलाई बताउने छु। यो एप्लिकेसनमा अर्निङ गर्ने चाहिँ विभिन्न बटनहरू पनि रहेका छन्, यिनीहरूको थ्रुबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुनेछ भने यहाँ बिचमा एउटा गेम जस्तो हुन्छ होइन, डटहरू कनेक्ट गरेर अर्निङ गर्ने भनेको छ। सो यहाँनिर हेर्न पनि सक्नुहुनेछ। सो यो पनि हामीले गेम प्ले गरेर पनि हामीले यहाँबाट अर्निङ गर्न सकिनेछ। सो तपाईँहरूले यो अर्निङ गर्ने भनेको चाहिँ गोल्ड कोइनलाई अर्निङ गर्नुपर्ने हुन्छ, अरू भनेको चाहिँ गेमहरू प्ले गर्दा काम दिन्छ भने सो यो गोल्ड कोइन चाहिँ हामीले डाइरेक्ट विड्रो गर्न मिल्छ है त। जस्तो कि म यहाँ बिचको एउटा गेम रहेको छ, यो प्ले गर्ने देखाउँछु। त्यस पछाडि यहाँ वरिपरि टास्कहरू छन्, यिनीहरू हामीले कसरी पुरा गर्ने त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र त्यो वेबसाइटतिर हामीले गएर लिङ्कहरू कसरी सेयर गर्ने, त्यो अरू अरू कसरी हामीले कोइनहरू क्लेम गर्ने, यी कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। वेबसाइटतिर नै गएर यो एप्लिकेसनमा मात्रै हेरेर हुँदैन। सो त्यही भएर त्यो पनि म तपाईँहरूलाई देखाउने छु। जस्तो कि अब यहाँनिर चाहिँ गेमहरू प्ले गर्ने हो भने चाहिँ तपाईँले प्लेमा क्लिक गरिदिनु पर्ने हुन्छ र प्लेमा क्लिक गरेपछि यहाँनिर चाहिँ हेर्नु होला यो डट कनेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि उस्तै उस्तै कलरको हामीले यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ, म्याच गर्नुपर्ने हुन्छ। जस्तै होइन, जस्तो कि अब यो पिङ्क पिङ्क कलरको यो जुन रहेको छ नि, अब यसलाई चाहिँ यहाँनिर लगेर योसँग कनेक्ट गर्ने र यो कलर जुन रहेको छ, सो यो निलो निलो कलर रहेको छ, यसलाई चाहिँ हामीले यसमा ल्याएर चाहिँ टच गराइदिनु पर्ने हुन्छ। जस्तो कि म यहाँ टच गरेर देखाउँछु है त। यसमा टच गर्नु होला। यसमा टच गरेर तपाईँहरूले यसरी तपाईँहरूले यस्तो टाइपको गेमहरू पनि त्यो एडहरूमा पनि देखिरहनु भएको हुन्छ होला होइन। कुनै कुनै एप्लिकेसनहरू चलाइराख्दाखेरि एड आउँछ, यसरी नै डटहरू कनेक्ट गरेको देखाउँछ अनि सेम टाइपको है त। जस्तो कि अब यो मैले अम्लाले यहाँनिर जुन यहाँ लाइन हल्लिरहेको छ, यहाँनिर टच गरिरहेको छु, यो फर्स्ट डटमा मैले टच गरेँ र टच गरिराखेर सेकेन्ड डटमा लगेर यसरी छोडिदिन्छु भने यो फर्स्ट लाइन चाहिँ यहाँनिर हेर्नु होला कनेक्ट भइसकेको छ। तपाईँहरूले यो जुन पिङ्क कलरको डट छ यसलाई पनि हामीले मर्ज अथवा यहाँनिर चाहिँ कनेक्ट गरिदिनु पर्ने हुन्छ। त्यसको लागि अब तपाईँले एउटा डटमा टच गर्नु होला। टच गरेर तपाईँहरूले यसरी टच गरिराखेर यसरी त लगेर चाहिँ अर्को डटमा टच गराइदिनुहुन्छ भने लेभल चाहिँ कम्प्लिट हुन्छ। यहाँनिर हेर्नुहुन्छ यो लेभल कम्प्लिट भइसकेको छ। लेभल कम्प्लिट भइसकेपछि यहाँ 100 कोइन दिएको छ। यदि यसलाई 200 कोइन बनाउने हो भने चाहिँ यहाँनिर इन्टु टूमा क्लिक गर्नुहुन्छ भने 200 कोइन पनि बन्छ है त। त्यसको लागि तपाईँले यसो यो इन्टु टू जुन रहेको छ यसमा एकचोटि टच गरिदिनु होला, 200 कोइन बन्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ 200 कोइन चाहिँ भइसकेको छ। यसलाई ओकेमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो कलेक्ट हुन्छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ 232 कोइन चाहिँ हाम्रो यहाँ भइसकेको छ। सेम तरिकाले तपाईँले फेरि प्लेमा क्लिक गर्नु होला, अर्को लेभलको यहाँनिर आउँछ डटहरू। अब तपाईँहरूले यो जुन जुन कलरको छ त्यही त्यही कलरको तपाईँले डट यहाँनिर चाहिँ मर्ज गर्दै जानुपर्ने हुन्छ। मर्ज गर्दै गइसकेपछि हुन्छ। जस्तो कि अब यो र यो मर्ज अथवा यहाँ कनेक्ट गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। सो यसलाई कनेक्ट गर्ने हो भने चाहिँ यसमा टच गर्ने हो, यसरी ल्याउने, यतातिर जोड्ने हो। अब यसरी नै तपाईँहरूले अब यसलाई यताबाट लगेर यता जोडिदिनु होला, यसलाई यहाँबाट लगेर यता जोडिदिनु होला, यसलाई यता जोडिदिनु होला, यसलाई यता जोडिदिनु होला। जस्तो कि म तपाईँहरूलाई यहाँनिर देखाउँछु है त। यसलाई यसरी लगेर यता जोडिदिनुहोस्, यसलाई यहाँबाट लगेर चाहिँ यसरी जोडिँदा हुन्छ। र अब यो जुन रहेको छ यसलाई चाहिँ यतातिरबाट ल्याएर यतातिर जोडिदिने र यसलाई अब यतातिर लगेर जोडिदिनुहुन्छ भने यसरी म कनेक्ट गरिदिनुहुन्छ भने यो लेभल पनि हाम्रो कनेक्ट हुन्छ, कम्प्लिट हुन्छ है त। यहाँनिर चाहिँ यतातिर लगेर यता जोडिदिनु पर्ने रहेछ। सो ओके, यसलाई यहाँनिर लगेर यहाँतिर जोडिदिनु पर्ने रहेछ। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को लेभल पनि कम्प्लिट भइसकेको छ। सेम तरिकाले तपाईँहरूले त्यो एडहरू पनि देखिरहनु भएको हुन्छ होइन, यस्तो टाइपको गेमहरू चाहिँ सो एकदम राम्रो टाइपको देखिरहेको हुन्छ। सो तपाईँहरूले पनि अब त्यही गेमलाई प्ले गरेर तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ, जुन यहाँ तपाईँहरूले देखि पनि सक्नुभयो होला। सो यही तरिकाले तपाईँहरूले यसलाई यसबाट चाहिँ अर्निङहरू गर्न सक्नुहुन्छ। अब यसलाई 200 कोइन बनाउनु हो भने फेरि यसमा क्लिक गर्नु होला, 200 कोइन फेरि भइहाल्छ। यहाँनिर हेर्नु चाहिँ 200 कोइन फेरि भइसकेको छ। ओके, मैले क्लिक गरिदिनेछु। यहाँनिर मेरो 432 कोइन चाहिँ भइसकेको छ। अब सेम तरिकाले त प्लेमा क्लिक गर्नु होला र यसरी नै डटहरू कनेक्ट गर्नुको लागि लगाउँछ, यसरी नै कनेक्ट गर्नु होला। यहाँबाट तपाईँहरूले यसरी नै कोइनहरूलाई चाहिँ कलेक्ट गर्नु होला। र अर्को अप्सन भनेको छ अब यहाँनिर चाहिँ विभिन्न टास्कहरू पाउँछ अथवा यहाँनिर विभिन्न बटनहरू रहेको छ, यिनीहरूलाई युज गरेर पनि हामीले कोइनहरूलाई कलेक्ट गर्नु मिल्छ। जसको लागि चाहिँ यहाँनिर यो स्पिन छ होइन, यो फर्स्टको अप्सन यहाँ तपाईँले देखिरहनु भएको छ। यसमा एकचोटि टच गर्नुभयो भने चाहिँ स्पिन हुन्छ, जुन कि अघि त तपाईँहरूले सुरुमा एकाउन्ट रजिस्टर गर्दाखेरि पनि यसलाई घुमाउनु भएको थियो, जुन मैले 6 चोटि घुमाएको थिएँ। सो त्यसरी नै यहाँनिर देखाइदिरहेको छ। यसमा क्लिक गर्नुभयो भने घुम्छ, जतिमा रोकिन्छ त्यति कोइनहरू पनि तपाईँलाई पर्छ अथवा यहाँनिर चाहिँ विभिन्न डायमन्डहरू पर्छ। यो गेमहरू प्ले गर्दा पनि काम दिन्छ। यसरी दिनमा 25 चोटि तपाईँले यसलाई घुमाउनु मिल्छ। यसमा क्लिक गर्नु होला, यो अटोमेटिक घुमिहाल्नेछ। मैले ब्याक गरिदिनेछु। र अर्को भनेको छ यो सब भन्ने छ, यसमा क्लिक गर्नुहुन्छ भने चाहिँ यहाँनिर एडहरू हेर्दै तपाईँले यहाँनिर चाहिँ कोइनहरू कलेक्ट गर्न मिल्छ। त्यसको लागि यसमा क्लिक गर्दै यहाँनिर चाहिँ 5-5 कोइनको दरले तपाईँले पाउनुहुन्छ। यो चाहिँ दिनमा 10 चोटि गर्न मिल्छ, डायमन्ड कलेक्ट गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँले दिनको 10 चोटि यस्तै यस्तै नै तपाईँहरूले यिनीहरूलाई कलेक्ट गर्न सक्नुहुन्छ। क्लिक गर्दै कलेक्ट गर्दै गर्न सक्नुहुनेछ है त यसलाई। र अर्को भनेको छ यहाँनिर तपाईँहरूले यो बटनमा हेर्नु होला। यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने कति टास्क पुरा गर्नुहुन्छ, कति टाइम यहाँनिर प्ले गर्नुहुन्छ, त्यसैको आधारमा यहाँनिर चाहिँ कोइनहरू कलेक्ट गर्न मिल्छ। यहाँ एचिभमेन्ट भनेको छ, एचिभमेन्टमा क्लिक गर्नुहुन्छ भने यहाँनिर कति लेभल कम्प्लिट गर्नुहुन्छ त्यसैको आधारमा तपाईँहरूले यहाँनिर चाहिँ कलेक्ट गर्न पाउनुहुनेछ है त। यसलाई पनि कलेक्ट गर्नु होला गेमहरू प्ले गर्दै गइसकेपछि। र जति पनि कलेक्ट गरेको कोइनहरू हुन्छ सबै यहाँ माथि देखिन्छ गोल्ड कोइन, र यही कोइन चाहिँ तपाईँहरूको यहाँ पनि देखिन्छ त, यो वेबसाइटमा पनि देखिन्छ। हामीले जति पनि यो अर्निङ एप्लिकेसनमा जति पनि हामीले कलेक्ट गरेको कोइनहरू हुन्छ, जस्तो कि यहाँ मेरो अहिले यहाँ 432 कोइन यहाँनिर छ नि। अब यहाँनिर तपाईँहरूले अघि यहाँ 32 थियो, मैले अब एकचोटि यहाँनिर आउँछु र एकचोटि रिफ्रेस गर्छु भने सो त्यहाँनिर चाहिँ देखाउन थालिसकेको हुन्छ यो वेबसाइटतिर चाहिँ ब्यालेन्सहरू हामीले जति पनि त्यो एप्लिकेसन अर्निङ गरेको थियौँ। यहाँनिर हेर्नु होला 432 कोइन यहाँनिर देखाइसकेको छ। अब तपाईँहरूले 3000 कोइन जति तपाईँले त्यहाँनिर त्यो एप्लिकेसनमा यहाँनिर जुन एप्लिकेसन छ यो एप्लिकेसनमा 3000 कोइन जति तपाईँले बनाउनुहुन्छ भने यहाँनिर तपाईँहरूको कलेक्ट गर्ने अप्सन आउँछ। 3000 कोइन चाहिँ तपाईँहरूको कलेक्ट भएर यहाँ माथितिर जान्छ, यहाँ माथितिर कलेक्ट हुन्छ र यसलाई चाहिँ तपाईँहरूले क्यास आउट गर्न सक्नुहुन्छ सजिलै। र तपाईँहरूले अब यहाँनिर चाहिँ 10,000 कोइन बनाउनुहुन्छ भने फेरि यहाँनिर चाहिँ कलेक्टमा क्लिक गर्नु होला, टोटल 10,000 भनौँ है। सो त्यहाँ त्यस पछाडि तपाईँले यहाँनिर कलेक्ट गर्न सक्नुहुन्छ र यसरी नै गएर यहाँ कति कति कोइन बनाउनु भनेको छ त्यति कोइन बनाउँदै हुँदै गइसकेपछि तपाईँले कलेक्ट गर्दै जान सक्नुहुन्छ। यसरी गर्दै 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 गएर तपाईँहरूले यहाँबाट चाहिँ धेरै अर्निङ चाहिँ गर्न सक्नुहुनेछ। र तपाईँहरूले यदि इन्भाइट गर्न चाहनुहुन्छ भने अलिक तलको छोरमा गर्नु जानुभयो भने यहाँनिर हेर्नु होला इन्भाइट गर्ने अप्सन पनि छ। तपाईँले इन्भाइट फ्रेन्डमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँहरूको लिङ्क यहाँनिर देखिन्छ, invite friend join your team भनेको छ। सो यहाँनिर तपाईँहरूले क्लिक गरिसकेपछि तपाईँहरूको लिङ्क देखिन्छ है त। जस्ट यसमा एकचोटि टच गर्नु होला, यहाँनिर लिङ्क देखिसकेको छ। लिङ्कलाई कपी गरेर तपाईँहरूले सेयर गर्नुहुन्छ भने यहाँबाट पनि तपाईँहरूले केही कोइनहरूलाई चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। सो यहाँबाट तपाईँहरूले लिङ्क सेयर गर्न पाउनुभयो। र तपाईँहरूले अब विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले विथड्र गर्नुको लागि चाहिँ यहाँनिर क्यास आउट भन्ने अप्सन यहाँनिर छ है त। सो यो क्यास आउट भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँहरूको अब विथड्र गर्ने अप्सन यहाँनिर माथि छ, रिडिम now भन्ने अप्सन छ है त। त्यो क्यास आउटमा क्लिक गरिसकेपछि अनि देखिन्छ। सो यो रिडिम now भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गर्नु होला। यसमा टच गरेपछि तपाईँहरूको अब यहाँनिर चाहिँ विथड्र गर्ने मेथडहरू पेपाल रहेको छ, जिक्यास रहेको छ, पेयर रहेको छ, दाना रहेको छ। सो नेपालमा विथड्र गर्ने हो भने तपाईँहरूले खल्तीको अप्सन पनि पाउनुहुन्छ, खल्ती वालेटको थ्रुबाट विथड्र गर्न सक्नुहुन्छ, टिआरएक्सहरू पनि पाउँछ। अब कुन वालेटबाट विथड्र गर्ने त्यो वालेटबाट तपाईँले सजिलैसँगले विथड्र गर्न सक्नुहुन्छ। तपाईँहरूको टोटल कोइन कति छ यहाँनिर देखाउँछ। र तपाईँहरूले अब यदि खल्तीको थ्रुबाट विथड्र गर्ने हो भने खल्तीमा एकचोटि टच गर्नुपर्ने हुन्छ। र तपाईँहरूले अब जुन नम्बर लगाएर तपाईँले खल्तीमा रजिस्टर गर्नुभएको हुन्छ त्यो नम्बर चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र कति कोइन कलेक्ट गर्नुभएको हुन्छ। मानौ तपाईँहरूले 50,000 कोइन बनाउनु भएको छ भने 500 एनपिआर पाउनुहुन्छ। त्यसको लागि अब यसमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँनिर खल्तीको नम्बर हालिहाल्नुहुन्छ। सो त्यस पछाडि तपाईँले विथड्र नाउमा क्लिक गरिसकेपछि तपाईँहरूको म्याक्सिमम् 10 डेजभित्रमा तपाईँको पेमेन्ट चाहिँ तपाईँको खल्ती वालेटमा रिसिभ हुन्छ। यदि तपाईँहरूले 30,000 कोइन बनाउनु भएको छ भने 250 पाउनुहुन्छ। त्यसको लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईँहरूले विथड्र नाउमा क्लिक गरिदिनु पर्ने हुन्छ र विथड्र हुनेछ। र तपाईँले यदि पेयरतिर लिन चाहनुहुन्छ अथवा पेपालतिर लिन चाहनुहुन्छ भने पनि केही छैन। सो त्यसमा क्लिक गर्नु होला। यहाँनिर चाहिँ पेयरको एकाउन्ट नम्बर हालिदिनु होला र त्यस पछाडि कति कोइन बनाउनु भएको छ त्यसमा तपाईँले सेलेक्ट गरेर विथड्र नाउमा क्लिक गर्नुहुन्छ भने यो पनि तपाईँहरूको 10 डेजभित्रमा तपाईँको वालेटमा आउँछ। यदि पेपालमै गर्न चाहनुहुन्छ भने पेपालमा पनि तपाईँले विथड्र गर्न सक्नुहुनेछ। र अब तपाईँहरूको विथड्र रेकर्डहरू यहाँनिर हेर्नुभयो भने विथड्र रेकर्डहरू पनि देखिनेछ। सो यस्तै नै रहेको छ होइन। तपाईँहरूलाई यदि इन्ट्रेस्ट लाग्छ यो एप्लिकेसनमा अर्निङ गर्न भने तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। सो एप्लिकेसन एकदम राम्रो टाइपको रहेको छ। यदि तपाईँलाई सो एप्लिकेसन मन पऱ्यो भने सो लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्सतिर प्लस कमेन्ट बक्सतिर मैले पिन गरेर राखेको छु। त्यहाँनिर गएर तपाईँहरूले एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले सेम तरिकाले अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको कोइनहरूलाई विथड्र पनि गर्न सक्नुहुनेछ है त।